अनि यहाँ ठुलो ढुङ्गा रहेछ।
यो क्युआर स्क्यान गर्नुभयो भने केही पनि हुन्न।
मन्दिर आइसक्यौँ है, र आइ नै पुग्यो। ल गाइस, हामी चाहिँ रेस्टुरेन्टमा आयो है। अनि यहाँ बाइकहरू देख्न सकिन्छ, यहाँ धेरै प्याक छ जस्तो लाग्यो। यहीँ बस्ने भनेको बसी चाल होला जस्तो छैन। अगाडि हेर्दै गरौँ के कसो हुन्छ। होटेल चाहिँ दामी रहेछ, राम्रो रहेछ। यता नि भर्खर भर्खर बनाएको रहेछ। यता घुम्ती घर। अनि हामी यसरी हिँड्दैछौँ। बाटो कतै त साह्रै वाहियातै लागेको छ दिगदार। यसलाई घुम्ती घर अथवा घुमाउने घर भनिन्छ है। ल गाइज, हामी चाहिँ यो कोठामा आइयो है। कोठा चाहिँ दामी रहेछ, राम्रै रहेछ। अब प्राइस पनि एक्सपेन्सिभ छ, मैले भनिनँ है। फेरि हाम्रो मम्मी समीले हेर्दाखेरि किन यस्तो उसा बसेको भन्ने हामीलाई थप्दै जानुभएको छ। प्राइस अनुसार ठिकै। अब यस्तो माथि आयो, माथि आउनु पनि गाह्रै के, एक त बाइकले नतानेर आपत्ति परेको थियो। अब एकछिन यता बसेर चाहिँ हामी अब माथि मन्दिर जाने कि 1-1.5 घन्टा लाग्छ अरे माथि मन्दिर पुग्न चाहिँ।
जे होस्
अब खै जोस के हुन्छ केटाहरूको है, अनि त्यो अनुसारले हामी अगाडि बढ्छौँ। र हामी चाहिँ अब माथि छिम्केश्वरी मन्दिर जान लाग्यो। अनि केही भन्न चाहन्छ? ल माइक लिनुहोस्। ए खाने होइन हौ, बोल्ने हो, कति सिकाउने यार।
माइक पो हो।
हो त्यो माइकै हो, त्यो एउटा यो एउटा अल्टिमाको माइक, तर यसमा चाहिँ अहिले कनेक्टै भएन क्या। अब भिडियो बनाएर माइक लिएर आएको, यस्तो बेला माइकै कनेक्ट हुँदैन यार, अनि दिगदार लाग्दैन। अल्टिमा के भएको यो? हेलो हेलो हेलो, छैन कनेक्टै भएन कि, त्यो हरियो बोल्नुपर्छ क्या। यसलाई एकचोटि फेरि मेसिन हालेर हेर्नुपर्ने भयो। अगाडि चाहिँ हामी बढ्दैछौँ। ल सर के बोल्नुहोस्, त्यो खाने होइन कि बोल्ने हो सर, ह्यात कति सिकाउनु, के बोल्नुहोस् त।
हेलो गाइज, के छ तपाईँहरूलाई? म एउटा इन्ट्रेस्टिङ कुरो देखाऊँ गाउँतिरको, यो डाँडातिरको।
देखाउनुहोस् देखाउनुहोस्।
आउनुहोस् आउनुहोस् आउनुहोस्। गाँजा हेर्नुहोस् त, को कोलाई चाहिन्छ सम्पर्क गर्नु है।
कृपया यो कुरालाई चाहिँ इग्नोर गरेर हामी अगाडि बढ्न चाहन्छौँ। अब जाने बाटो कसरी कतै हामीले मेसो होइन, सोध्दै सोध्दै जानुपर्छ है। कति ठुलो ढुङ्गा दिन सकिन्छ उता अगाडि। ल यहाँ पसल रहेछ र यसो मिठो मिठो खानेकुरा मगाऊ, बन्द भएन।
ल यो गाइज, तर पसलै बन्द भयो क्या हो?
यसको यहाँ चाहिँ खाजा अर्डर गर्ने कार्यक्रम हुँदैछ है। यसमा चाहिँ हामी गीत बजाउने हो भाँडामा। अनि ल चाँडो फेन्टा टक्क दाइको पसल दामी रहेछ। ल
बवाल छ गाइज, बवाल छ।
ल
अनि म अहिले बोल्दैछु अल्टिमाको माइकबाट, कस्तो आवाज आइरहेको छ यसो कमेन्ट गर्नु होला।
ल
हाम्रो खाजामा छ आज फेन्टा, यो क्युआर स्क्यान गर्नुभयो भने केही पनि हुन्न।
ओके छ त।
अर्को छ यो के हो यो तयारी चाउचाउ टेस्टी टेस्टी। अर्को छ नवरत्न।
म नि खान्थेँ करेन्ट।
ए नवरत्न यो मात्रै हुन्थ्यो यहाँ, दालमोट पनि हुन्थ्यो।
मन्दिर जाने बेला यस्तो यस्तो कुरा खाएर हिँड्नु पऱ्यो यहाँ, भोको पेट है।
त्यो है त गाइज, बाँकी कुरो फेसबुकमा।
हामीसँग चाहिँ टाइम धेरै नभएको हुँदा अलिकति छिट्टै छिट्टै पाइला चाहिँ हामीले सार्नुपर्ने हुन्छ।
अलि चाँडै हिँडौँ है गाइज।
र एउटा माइक चाहिँ सन्देश सरले, एउटा माइक चाहिँ मैले लिएर आएको छु। अनि अब खाजा पनि छ, हामीसँग स्पिकर पनि छ। अब गीत बजाउँदै अब बिस्तारै बिस्तारै हामी गीत चाहिँ मैले यहाँ बजाएको
ए गोरुसित इन्टरभ्यू लिन आउने त, गोरु अहिले मासिसके, थाहा छ तपाईँलाई?
गोरुले हान्छ,
गोरु अहिले मासिसके।
बो हान्छ गोरुले।
ए हान्दो रहेछ।
ल अब स्पिकर बजाउँदा मैले भिडियो खिच्दिनँ किनभने कपिराइट लाग्छ।
ल अहिलेलाई ठिक छ, अहिले अफ गरौँ, बाँकी कुरो फेसबुकमा।
राखौँ ल। अहिले गीत बजाउनु लाग्यो। अनि यहाँ स्क्यान बिहान फोन देखेर नि हेरेँ।
बल्ल आयो कि।
ल हेरेँ। अब चाहिँ अब हामी मोटरबाट छोडेर है अब अगाडितिर बढ्दैछौँ। सुरुमै यस्तो साह्रो ढुङ्गा ल्याएर ल हेर्नुहोस्। ए ल यहाँ चाहिँ इन्ट्रेस्टिङ कुरा है, मकै पनि छ, तल कोदो पनि छ। गाँजा साँझ त छोडिदिउँ, अब त्यो नेपालमा केही अर्थै छैन भने जस्तो है। मकै पनि छ, कोदो पनि छ। अब हामी यो गोरेटो बाटो हिँड्दै हिँड्दै पुगिन्छ। विशेष तरिकाले चाहिँ जुगा नलागोस् भन्ने मेरो है, जुगा नलागोस् भन्ने हो। अब माथि जाँदै गरौँ के कसो हुन्छ अनि हेर्दै गरौँ। हामी चाहिँ तल कच्ची बाटो छोडेर माथि पिचबाट आउँदा यस्तो राम्रो ठाउँ रहेछ है, ढुङ्गा ढुङ्गा भएको। अनि यताबाट पनि दृश्य राम्रो देखिन्छ। अब मलाई खाजा त्यही छ, मलाई डर के भन्दाखेरि हामी डाँडामा नि पुग्नु अनि कुहिरो तुसारो पनि आइदियो भने बिजोग हुन्छ कि। माथिबाट आएको देख्न सकिन्छ। यदि माथि गएर त्यस्तो भइदियो भने हामीले दृश्य अथवा भ्यू हामी देख्नै पाइँदैन है। ऊ पर चाहिँ मनकामना मन्दिरको देखिरहेको छ।
No, feeling low, about to blow back up. I won't ever let the doubt creep in. Gotta pop a couple more aspirin. I don't think I'll ever let you in. Easier to break it off best friends. I don't really understand myself. I don't really understand, need help. I don't wanna be.
हामी ठ्याक्क आउँदै थियौँ है, यहाँ यस्तो खतरनाक बाटो अहिले हेर्नु त, यो बाटो सायद पहिरो गएको होला यहाँ। अनि यहाँ ठुलो ढुङ्गा रहेछ। ए अझ गएको कस्तो हुँदैछ साथीहरू अनुभव होइन? अलिकति दिन थाक्यो, हाम्रो हिँड्ने बानी छैन त्यति, त्यही भएर हामी थोरै हिँड्दा पनि थाकिहाल्छ कि। अब हामी चाहिँ अब माथि एउटा झन्डा र त्यो भ्यू टावर जस्तो रहेछ, त्यहाँ गएर खाजा खान्छौँ। अनि त्यसपछि अनि माथि मन्दिर गएर फर्किन्छौँ है त। हामी भ्यू टावर चाहिँ अर्कै बाटो छ जस्तो लाग्यो, त्यही भएर अब यतै बसेर खाजा खाने निर्णय गरियो। अब खाजा खाइन्छ अनि गइन्छ। अब खाजा के किन्ने सबै देखाएको छु मैले। अब खाएर अगाडि बढ्छौँ अनि अगाडि के कस्तो हुन्छ हामी देखाउँदै गर्छौँ है। उता चस्मा खस्यो।
त्यही हो गाइज।
ल यता फेन्टा खाने कार्यक्रम हुँदैछ, ऊ सकियो पनि। अनि यहाँ मेरो चाउचाउ छ, अनि यता पनि चाउचाउ खाँदै साथीहरू ट्याक्क, अनि मेरो फेन्टा पनि छ है। अब हामी लगभग 15 मिनट हिँड्यौँ होला, 15 मिनट थाकिसक्यो। अलि 1 घन्टा त अझै लाग्छ, 45 भन्ने 1 घन्टा अझै लाग्छ, मैले बुझिसकेँ।
हजुर के अरे हजुर फेन्टा
मैले पैसा किनेर ल्याएपछि मेरो फेन्टा हो। अब भोलि गएर अब सुजानले कोही केटी बिहा भने मेरो बुढी भन्न नपाउने होइन, किन त्यो आफू ल्याइसक्यो नि त। त्यही भएर अब यो चाहिँ मेरो अधिकार छ कि यसमा होइन।
बिहा नगरेर कसो बुढी थाहा हुन्न, बिहा सानो बुढी।
अब अर्का बुढी ल्याएर कसको बुढी भन्ने त के जान्नु म, पक्कै पनि अब कसैसँग बिहे नभए केटीमा केटी नि ल्याउने होला। त्यही कुरा। अब बाटो यस्तै राम्रो छ है, अब अगाडि हेर्दै गरौँ। ल हामी चाहिँ खाजा खाएर निस्क्यौँ है। अनि फोहोर हामीले फालेको छैन, प्लास्टिकमा राखेर खाऊँ। अब कतै 10 मिनट कतै पाइयो भने माथि फाल्छौँ, होइन यसलाई हामी चाहिँ तलै फर्काएर लिएर आएर अनि तलै नै अब जहाँबाट यो किनेको थियौँ त्यहाँ लगेर यो फोहोर फालिदिन्छौँ। अब अगाडि हेर्दै जाऊँ, अलिकति ढिलै भयो, खाजा खाना हामी धेरै बस्छौँ, अब हेर्दै जाऊँ के हुन्छ। ल अब हजुरहरू चाहिँ छिम्केश्वरी मन्दिर आउँदै हुनुहुन्छ, बाइकमा आउँदै हुनुहुन्छ भने चाहिँ यो बाइक अथवा मोटर बाटो आएको अन्तिम बाटो यो रहेछ है। यहाँबाट चाहिँ अब हिँड्नै पर्यो। हामी चाहिँ तल नै बाइक राखेर हिँड्दै आयौँ तल रिसोर्टमा। अनि अब टिकट सिकट जहाँसम्म लाग्छ मलाई लाग्दैन है। अब बिहान मन्दिर 8 बजीदेखि दिउँसो 4 बजीसम्म खुल्ला रहनेछ अरे,
4 बजीसम्म बन्द भयो त 4:30 भइसक्यो।
भनेपछि सायद हामी त बन्द भइसक्यो, त्यही नै जाऊँ, बाहिर दर्शन गर्ने भयो। ल अब चाहिँ ल यहाँ ल हजुरहरूले चाहिँ यो पज गरेर पढ्न सक्नुहुन्छ है। अब लागौँ सिँढीबाट अगाडि लागौँ। त्यसपछि छिम्केश्वरी मन्दिरमा यहाँहरूले हार्दिक स्वागत गर्छौँ, हार्दिक स्वागत गर्दछौँ। 1100 मिटर पैदल मार्ग। अहिले हामी एकछिन अहिले हामी अलि माथि आएको, अनि माथि आउँदा चाहिँ यहाँबाट भरतपुर बजारै देखियो है।
एफएम सुन्दै
तपाईँ देख्न सक्नुहुन्छ, ऊ पर नारायण नदी पनि देखिरहेको छ। जे होस् यति देखे पनि अलिकति थकाइ कम भयो। हामी चाहिँ अलिकति माथि हिँड्दै आएको थियौँ, अनि माथि आउँदा चाहिँ यो रेलिङ र अनि यो ढलान गरेको सिँढी भेटेँ। हामी चाहिँ निकै तलबाट ऊ तलबाट आएको। अब यहाँ आउँदा चाहिँ यो सिँढी भेटियो। अब जे होस् बाटो राम्रो पाइयो। अर्को कुरा चाहिँ यहाँ यत्रो बाटो आयो, डस्टबिन गयो पनि छैन, एटलिस्ट डस्टबिन चाहिँ राख्नुपर्ने थियो है। त्यो पनि ठिकै छ। यहाँबाट चाहिँ भ्यू हो गजब देखिन्छ। ल साथीहरू हामी चाहिँ अब लगभग मन्दिर आइसक्यौँ है, र आइ नै पुग्यो। यहाँसम्म आउँदा चाहिँ एउटा नपत्याउँदै कुरा के भन्दाखेरि यहाँबाट धेरै ठाउँ देखिँदो रहेछ है। फेरि भरतपुर बजार, गोर्खा बजार, मुगलिङ अनि मनकामना, कुरिन्टार, गोर्खा भन्छ कि धेरै ठाउँ देखिँदो रहेछ। अब सायद माथिबाट पनि देखिन्छ भने, तर माथिबाट चाहिँ अलिक देखिँदैन जस्तो लाग्यो, रुख रुख धेरै रहेछ। अनि जे होस् यहाँ त यत्तिका ठाउँ देखिँदो रहेछ, अचम्म पनि लाग्यो, खुसी पनि लाग्यो। र अर्को विडम्बना कुरा भनेको चाहिँ मन्दिर बन्द भइसक्यो है। हामी चाहिँ अब यहीँ बाहिरबाटै दर्शन गरेर फर्किन्छौँ। अब एक त पानी पनि परिरहेछ, अनि अगाडि यस्तो छ, वहाँबाट हिँड्दै आउँदा चाहिँ सबै थाक्यो। अनि यहाँ पिउने पानी पनि भएन, पिउने पानी नहुँदा पनि अलिकति थकितै भयो, गाह्रै भयो।
अब के भनौँ, अब थोरै अगाडि जाऊँ हेरौँ, त्यसपछि जे हुन्छ हेरौँ। खै अब यहाँ आउँदा चाहिँ चाबी नलाएको, चाबी नलाएर चाहिँ भित्र जान पाइन्छ, तर मेन मन्दिर चाहिँ बन्द भएको होला है। हामी चाहिँ खोलिहाल्यौँ, चाबी नलाउनु भएको रहेछ। ल भगवान् आइयो है, यहाँसम्म आइयो, पाप नलाओस्, मन्दिरसम्म आइयो हामी।
यहाँनिर
अब अगाडि म देखाउँदै गर्छु, त्यसपछि यहाँसम्म आउँदा कस्तो भयो अनुभव त्यो पनि पक्कै पनि म साथीहरूसँग सोधेर भए पनि भन्छु। कुहिरो लागिसक्यो यहाँ आउँदाखेरि, जुत्ता चप्पल तल खोल्नु पर्ने थियो कि कस्तो थियो। आइयो ल, कुहिरो लागिहाल्यो नि। ल मन्दिरै यो छिम्केश्वरी माई मन्दिर है। यो चाहिँ मन्दिरहरू सबैभन्दा ठुलो भने होइन, मन्दिरहरूमा सबैभन्दा चाहिँ अब हाम्रो कालिका अगला माईहरू कति कति दिदीबहिनी चाहिँ 7 दिदीबहिनीमा सबैभन्दा ठुलीलाई चाहिँ उहाँलाई नै भनिँदो रहेछ। अब ठिकै छ, आइयो, रमाइलो भयो। अब हामी साथीहरूलाई कस्तो कस्तो लाग्यो यहाँ आउँदाखेरि सबैको रिभ्यू बुझ्नेछौँ। ल यहाँ आउँदा कस्तो लाग्यो?
धेरै रमाइलो लाग्यो, थर्काइ पनि लाग्यो।
हो है,
पानी देखाएको।
पानी छैन। हाम्रो सन्देश सरले कस्तो लाग्यो यहाँ आउँदा?
एकदम रमाइलो लाग्यो मलाई, बाटो एकदम रमाइलो रहेछ।
हो
पहिला सुरुमा चाहिँ झ्याउ लाग्थ्यो, पछि इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ लाग्यो।
है ल, बाँकी कुरा त्यस्तै हो।
अहिले चाहिँ रमाइलो।
यहाँबाट चाहिँ बल्ल खुल्यो साथीहरू। अब यहाँबाट दृश्य के के देखिन्छ म देखाउँछु अगाडिबाट है। अब हामी दृश्य हेर्छौँ मजाले, बडो खुसी लाग्यो चाहिँ। ल ल यो यहाँबाट चाहिँ अलिकति धुर्मुरी यो जुन बजार देखिएको छ सानो टावर जस्तो, त्यो चाहिँ हाम्रो बन्दीपुर बजार है। त्यहाँ देख्नुभयो, मैले भर्खरै जुम गरेँ, त्यो चाहिँ बन्दीपुर बजार हो। अब हामी थोरै अलिकति अगाडि आउँछौँ। अलिकति अगाडि आउँदाखेरि अब यता चाहिँ हाम्रो यो तल चाहिँ खैरेनीको ड्याम छ, अनि यो भनेको हाम्रो मर्स्याङ्दी नदी। त्यसपछि परतिर यो बजार सायद त्यही विमल नगर हो कि के हो मैले छुट्याउन सकिनँ है। अनि उतापट्टि चाहिँ जुन खोला बजार देख्यो त्यो सायद डुम्रे बजार हो, अलिकति घर देख्नुभयो होला। अनि डुम्रे बजारबाट देब्रे गयो भने पोखरा, दाहिने गयो भने चाहिँ हो त्यो खोल्सो छ नि खेतहरू जस्तो, त्यहाँबाट जाने भने चाहिँ हाम्रो लमजुङ पुगिन्छ है। त्यसपछि अलिकति अगाडि आएर हामीले हेर्ने भने चाहिँ ल हेर्नुहोस् गोर्खा बजार, पर देख्नुभयो गोर्खा बजार। अनि मनकामना चाहिँ हेरेर थोरै बादलले छेकेको छ है मनकामना। अनि अब यो साइड हाम्रो अगाडितिर चाहिँ उता हाम्रो नारायणघाट बजार देखिन्छ यहाँ अगाडितिर। अब यो रुखले छेक्थ्यो है। अनि के देखियो सोहन सर?
हामी ड्याम भन्थ्यौँ नि, आर्मी ब्यारेक भन्थ्यौँ नि, त्यो पानी निस्केर आउँछ उतो।
कहाँ? त यही तल त नि हो, त्यही ड्याम। यहाँबाट दृश्य चाहिँ धेरै राम्रो देखिँदो रहेछ। अझै राम्रो दृश्य हेर्नु छ भने चाहिँ तपाईँहरू यो सिजनमा भन्दा पनि असोज कार्तिकतिर है, असोज कार्तिक मङ्सिर यो 3 महिना चाहिँ घुम्नको लागि एकदम बेस्ट महिना हुन्छ। त्यही भएर यहाँ आउनुहोस् र यहाँबाट तपाईँहरू चाहिँ अब एकदम दृश्यहरू हेर्न मजा लाग्छ भने पक्कै पनि यहाँ आउनुभयो भने चाहिँ तपाईँ निकै खुसी र सन्तुष्ट हुनुहुन्छ। भिडियो चाहिँ मैले अहिले इन्ड गरेँ। भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा चाहिँ like, comment, share and subscribe गर्नुहोला। हस् त।